मदन भण्डारीलाई सम्झिँदाखेरि पोलिटिक्स निरपेक्ष सम्झिन सकिँदैन। त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा बुझ्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडो भएको छ। त्यो पार्टीका नाममा बनाइएका संस्था हो। यस्तो खालको हुन हुँदैन। सबै संस्थाहरू पार्टीप्रति, आन्दोलनप्रति निष्ठावान हुनुपर्दछ अनि आफ्नो आफ्नो वैयक्तिक संस्थाका रूपमा व्यवहार गर्ने र त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्। आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्। निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति। कार्यवाहक अध्यक्ष खोसिनुभएका प्रदीप ज्ञवाली यस्तो व्यक्ति हुनुहुन्छ जसलाई मैले पनि प्रदीप गुरु भन्ने गर्छु। कार्यवाहक अध्यक्ष खोसिनुभएका रामेश्वर फुयालज्यू, पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यौँ। पहिले पहिले प्रधानमन्त्री भएपछि भ्याउँदैन के भन्ने गरेर एउटाबाट अर्कोमा चेन्ज गर्ने सधैँ थियो। पछि केही व्यक्तिहरूले त्यो पद चाहिँ नि छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई आफ्ना समर्थकको रूपमा बुझ्ने अथवा बहुमत राखेर त्यो आफ्नो ग्रिपमा लिइराख्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र, त्यो एउटा आन्दोलनको पक्षमा, देशको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो भन्ने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू चाहिँ अवलम्बन गर्ने तरिकाहरू भए। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको, मनमोहन प्रतिष्ठान पार्टीले नै बनाएको र अरू प्रतिष्ठानहरू पनि हामीले पार्टीले बनाएका छौँ र कतिपय पार्टीले गर्छ, पछि ती व्यक्तिका हुन्छन्। त्यस्तो खालको परिपाटी त्यो हुनु हुँदैन। हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ, समूहका संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको हो। तर त्यो पार्टीप्रति, आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको हो। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा हो, आन्दोलनको पक्षमा हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ। कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ।
त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, छलफलको के अरे चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्यल छ। पार्टीकै नाउँमा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ एउटा, यही भक्तपुरको कहाँनिर राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडो भएको छ। त्यो पार्टीका नाममा बनाइएका संस्था हो। यस्तो खालको हुन हुँदैन। सबै संस्थाहरू पार्टीप्रति आन्दोलनप्रति निष्ठावान हुनुपर्दछ अनि आफ्नो आफ्नो वैयक्तिक संस्थाका रूपमा व्यवहार गर्ने र त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्, आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्। अर्को म के अलिकति भन्न चाहन्छु भने अहिले हामीले दिने शिक्षा एउटा स्कुल कलेजहरूले जस्तो दिन्छन् नि शिक्षा, प्राविधिक शिक्षा भने पनि अरू सामान्य सैद्धान्तिक शिक्षा भने पनि हामीले त्यो मात्रै शिक्षा दिएर पुग्दैन। हामीले क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा भन्यौँ भने शिक्षाको अथवा त्यो कुनै हिसाबले त्यो विषयको बारेमा जानकारीको मात्रै कुरा गर्छौँ, व्यक्तिको गुणवत्ताको कुरा गर्दैन। हाम्रो शिक्षामा व्यक्तिको गुणवत्ताको कुरा आउँदैन, व्यक्तिको आचरणको कुरा आउँदैन, व्यक्तिको शीलको कुरा आउँदैन, व्यक्तिको चरित्रको कुरा आउँदैन। जब चरित्रमा जोड दिइँदैन, आचरणमा जोड दिइँदैन, शील स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरा शिक्षामा जोड दिँदैन, अनि समाज पढे लेखेको हुन्छ, तर पढे लेखेको भन्न नसुहाउने खालको चाहिँ व्यक्ति जन्मिन्छ। देशभक्ति नभएका मान्छेहरू कसरी जन्मिन्छ? तानाशाही प्रवृत्तिका मान्छेहरू कसरी जन्मिन्छन्? स्वार्थ केन्द्रित मान्छेहरू कसरी जन्मिन्छन्? असामाजिक भएर मान्छे कसरी जन्मिन्छ? अपराधिक मानसिकताका साथ कसरी जन्मिन्छ? त्यो जन्मिने नै जन्मबाट त्यस्तो त होइन, पछि उसले गुणवत्ता जुन मानवता हासिल गर्नु पर्थ्यो, मानवीय भावना, मानवीयपन, मानवीय प्रवृत्ति जुन हासिल गर्नु पर्थ्यो, उसभित्र मानवीय करुणाका कुराहरू जुन आउनु पर्थ्यो, उसभित्र झगडा होइन मेलमिलापका कुरा, हिंसा होइन शान्तिका कुरा जुन आउनु पर्थ्यो, ती कुराहरू किन आउँदैन? त्यसो भएर हामीले हाम्रो शिक्षामा व्यक्तिको गुणवत्तामा पनि ध्यान दिनुपर्छ। मलाई खुसी लागेको छ कोही पनि उठेर हिँड्नुभएको छैन बिचैमा। हाम्रो त चलन कस्तो छ भने मन लाग्यो बस्यो, मन लाग्यो उठेर हिँड्यो, मन लागे आयो, मन लागे। यो स्वस्थानी व्रत कथामा पनि कथा वाचन भइन्जेलसम्म यस्तो गरेर बसेका हुन्छन्। तर यहाँ त भन्ने कुरा पढाउनेले पढाइ राखेको हुन्छ, बाहिर निस्किरहेको हुन्छ, उता उता एउटा झुन्डा उता गफ गरेको हुन्छ, हा हु हाँसिरहेको हुन्छ, यहाँ क्लास लिइरहेको छ, उतातिर हा हु गरिरहेको छ। ए कामरेडहरू बसिदिनुहोस् न प्लिज, एकछिन एकछिन, हामी छोटो गर्छौँ क्या कार्यक्रम, छोटो गर्छौँ। सप्ताह लामो हुँदैन, महिनाभरिका कार्यक्रम लामा हुँदैनन्। भक्तजन यहाँबाट कहाँ कहाँसम्म चाहिँ खाली खुट्टा भार बोकेर कुद्दाखेरि लामो यात्रा हुँदैन, हिँडाइमा दुःख हुँदैन। अनि एकछिनका लागि परलोकका लागि चाहिँ दान जति पनि गर्न सक्ने, एउटा कार्यक्रम गरौँ न अलिअलि यसो खर्च जुटाउन साथी हो भनेर भन्यो भने यस्तो पैसा वैसा मागिन्छ भने त फेरिदेखि आइँदैन कार्यक्रम।
पार्टी सदस्यता शुल्क तिर्ने हो भने यस्ता पार्टीमा, अरू कहाँ गयो भने पैसा दिन्छन्, यस्ता पार्टीमा को लाग्छ सदस्यता शुल्क माग्ने पार्टीमा? के निष्ठा हुन्छ त्यस्तोमा? त्यसकारण हामीले निष्ठा बढाउनु पर्यो, ज्ञान बढाउनु पर्यो, ज्ञानसँगै गुण पनि बढाउनु पर्यो। गुणको ज्ञान हुनु पर्यो कि गुण, मान्छे के हो, मान्छे कस्तो हुनुपर्छ भन्ने कुरा, उसमा मानवता, मानवीयता यी कुरा हुनु पर्यो, उसमा सामाजिकता हुनु पर्यो। अनि हाम्रो सङ्गतमा त यो त सत्सङ्ग हो नि, यो अरू अरू यो टुप्पामा पलाएको ऐँजेरू जस्तो कुरा होइन नि, यो त सामाजिक परिवर्तनको जिम्मा बोकेको आन्दोलन, त्यो आन्दोलनलाई सहयोग गर्ने, त्यसलाई लिड गर्ने पार्टी र त्यस पार्टीका वरिपरिका अथवा त्यसलाई मद्दत गर्ने संस्था अथवा त्यस पार्टीका लिडरहरू मदन भण्डारीलाई सम्झिँदाखेरि पोलिटिक्स निरपेक्ष सम्झिन सकिँदैन, तटस्थ ढङ्गले सम्झिन सकिँदैन। उहाँ सामन्तवाद विरोधी, उहाँ राष्ट्रिय स्वाधीनताको पक्षमा, मानवीय स्वतन्त्रताको पक्षमा, उहाँ लोकतन्त्रको पक्षमा नै हो। जीवराज आश्रितलाई सम्झिँदा निरपेक्ष ढङ्गले एउटा मान्छे हो, असल मान्छे हो, राम्रो मान्छे हो भनेर हुँदैन। उहाँ असल मान्छे मात्रै होइन, कसैलाई केही नगर्ने त असल त यसै भइहाल्छ नि, कसैलाई केही नगर्ने। तर उहाँ त राम्रो गर्ने मान्छे हो नि त समाजका लागि। समाजलाई राम्रो गर्नका लागि साराका अधिकार कुम्ल्याएर एक ठाउँ पारिवारिक श्रेष्ठता, व्यक्तिगत श्रेष्ठता भनेर, त्यो पनि जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेर आफूलाई सूर्यवंशी चन्द्रवंशी भनेर ढाँटेर त्यसो गर्नेहरूका विरुद्ध त उहाँले त शङ्कघोषै गर्नुभएको नि, उहाँहरूले विद्रोह नै बोल्नुभएको हो नि त, यो झुटो कुरा हो भन्नुभएको हो त। चन्द्रवंशी सूर्यवंशी भनेका त्यो सूर्यवंश त पृथ्वी हो, सूर्यवंशी भने। अब पृथ्वीवंशी चन्द्रमालाई भन्न सकिन्छ पृथ्वीवंशी भनेर, ग्रहहरूलाई भन्न सकिन्छ सूर्यवंशी। अब त्यसै हिसाबले भन्ने हो भने हामी सबै सूर्यवंशी हो। सूर्य ग्रहबाट पृथ्वी बन्यो, पृथ्वीमा एटमोस्फियर भएपछि जीवन सृष्टि भयो, जीवन सृष्टि हुँदै जाँदाखेरि मानव सृष्टि भयो, सूर्यका सन्तान भन्ने भयो, त्यहीँबाट उत्पत्ति भयो भन्ने हो भने अब बाबुआमा नै सूर्य चन्द्रमा हुन् भन्न थाल्यो भने चाहिँ अलिकति मानसिक उपचारको आवश्यकता पर्ने हुन जान्छ। यसो भएर त उहाँहरूलाई हामीले सम्झिँदाखेरि एउटा न्यायतर्फको परिवर्तन, न्याय स्थापनाका लागिको सङ्घर्ष गर्ने मान्छे र उहाँहरू जुझारु मान्छे हो, सङ्घर्षशील मान्छे हो। उहाँहरू बाँचिरहने हो भने कहिलेसम्म बाँचिरहँदैन मान्छे, तर बाँचिरहने हो भने कहिलेसम्म सङ्घर्षशील भन्दा जबसम्म न्याय स्थापित। उहाँहरू क्रान्तिकारी कहिलेसम्म हो भन्दा जबसम्म शान्ति स्थापना हुँदैन तबसम्म। असमानताका विरुद्ध, भेदभावका विरुद्ध, अत्याचार र थिचोमिचोका विरुद्ध लड्ने योद्धा उहाँहरू, नायक हो कहिलेसम्म भन्दा ती कुराहरू समाप्त नभएसम्म। त्यसपछि उहाँहरू भलाद्मी मात्रै हो। त्यसपछि पनि लडाकु, त्यसपछि पनि जुझारू भइरहने, त्यसपछि पनि क्रान्तिकारी भइरहने आवश्यकता हुँदैन। त्यस बेलाको क्रान्तिकारिता बेग्लै खालको हुन्छ, शान्तिपूर्ण खालको क्रान्तिकारिता, भलाद्मी खालको क्रान्तिकारिता। रिसर्च, अध्ययन, अनुसन्धानमुखी अझ सबल शान्ति कसरी स्थापना गर्ने, अझ प्रबल न्याय कसरी, अझ सुदृढ समानता कसरी भन्ने कुरातर्फको चिन्तन हुन्छ त्यतिखेर।
समाजवादको पछिल्लो चरणसम्मको परिकल्पना गर्दा त्यस बेलाभन्दा पछि अहिले एउटा परिकल्पना गरिएको छ साम्यवाद भनेर। हामीले होइन, हामीभन्दा अगाडिदेखि नै साम्यवाद। मानिस यस्तो सभ्य हुन्छ, मानिस कानुनबाट समाजमा शान्ति सुव्यवस्था होइन कि मानवीय चेतना र मानवको मानवीय चेतनाले मानवले कायम गरेको अनुशासन, आत्मनियन्त्रण, संयम, त्यसबाट शान्ति सुव्यवस्था स्थापना हुने। त्यति बेला स्वाभाविक रूपमा उहाँहरू भद्र व्यक्तित्वको रूपमा, त्यसपछि जुझारू भइरहनु पर्दैन, कसका विरुद्ध के जुझारू हुने, ती कुरालाई स्वीकार्ने बुझ्ने समाज भइसकेपछि हाम्रा कथाहरूले परिकल्पना गरेको पुनर्जन्म हुन्थ्यो भने त्यो पुनर्जन्म लिँदाखेरिको कस्तो हुन्थ्यो होला भन्दा त्यस्तै हुन्थ्यो। तर पुनर्जन्म होइन, पुनर्जन्म भनेको सन्तानलाई पुनर्जन्म भन्न सकिएला। व्यक्ति चाहिँ रूपान्तरित हुन्छ एक वस्तुबाट अन्य वस्तुमा, मान्छेबाट अरू चिजमा रूपान्तरण हुन्छ र विभिन्न अणु परमाणु अरू चिजहरूमा हुँदै जान्छ, क्वान्टममा पुग्छ। र क्वान्टममा पुगेपछि अनि ऊ या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता भने जस्तै हुन्छ। व्यक्ति पुरुष होस् कि महिला होस्, ऊ एउटा सबभन्दा सानो झिल्कोको रूपमा, सबभन्दा सानो झिल्कोको रूपमा ऊ चाहिँ कायम रहन्छ, रूपान्तरित त्यसरी हुँदै जान्छ र त्यसले फेरि अर्को के रूप लिन्छ, के रूप लिन्छ, के रूप लिन्छ, त्यस्तो अनेक रूपहरू लिँदै जान सक्छ। विशृङ्खलित हुन्छ त्यो एक ढङ्गले विस्फोट हुन्छ। अनि त्यो शक्ति रूपेण संस्थिता सर्वभूतेषु भने जस्तै, अनि त्यसमा यो र त्योमा फरक केही पनि पर्दैन। सृष्टिको चलन त्यही हो। हामीले यहाँ मैले भन्न खोजेको कुरा के हो भने, हामीले शिक्षा दिँदाखेरि, हाम्रा कार्यकर्ता उत्पादन गर्दाखेरि कमिटी जिम्मा लगाइदिएर मात्रै हुँदैन, क्षमतासहित जिम्मा लाउनुपर्छ। क्षमता मात्रै भएर हुँदैन, गुणवत्ता पनि चाहिन्छ। गुणवान, क्षमतावान, सक्रिय कार्यकर्ताहरूको उत्पादन गर्ने काममा यस प्रतिष्ठानले प्रदीप ज्ञवाली यस्तो व्यक्ति हुनुहुन्छ जसलाई मैले पनि प्रदीप गुरु भन्ने गर्छु। त्यसो भएर उहाँले यस मामलामा सही नेतृत्व गर्नुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। शपथ ग्रहणको बेहोरामा अत्यन्त सीमित गरिदिएको छ। म अध्यक्षको पदमा रहेसम्म इमान्दार हुन्छु, म सदस्यको पदमा रहेसम्म इमान्दार हुन्छु भन्ने बेहोरा त्यही छ यहाँ। त्यो कुरा चाहिँ साँचो होइन। पदमा रहँदा वा नरहँदा यहाँ छ त्यही। प्रतिष्ठानको सदस्य रहेसम्म तपाईहरूले कुनै दिन आफै रहनु भएन या कसैलाई हटाउनु भयो वा कोही रहेन प्रतिष्ठानको सदस्य भने मदन भण्डारी, जीवराज आश्रित प्रतिको स्मरण, सम्मान, निष्ठा केही कतै ती उद्देश्यहरू क्यारी गर्नुपर्ने भन्दैन। शपथ ग्रहणले त्रुटिपूर्ण छ, सच्याउनु होला। यो रहेसम्म, पदमा रहँदासम्म सदस्य रहँदासम्म भन्ने त्यो कुरा, सदस्य रहँदासम्म यस प्रतिष्ठानको विपक्षमा हुने गरी कुनै कार्य गर्ने छैन, एउटा त्यो। तर यस प्रतिष्ठानको एकपल्ट सदस्य भइसकेपछि पछि पनि विपक्षमा काम गर्न मोरल्ली मिल्दैन। त्यसकारण यहाँ पनि सदस्य रहेसम्म भन्ने कुरा चाहिँ अलिकति उपयोगी हुँदैन भन्ने कुरा हो। आदरणीय नेताज्यूहरू हुनुहुन्छ, उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्य, हाम्रा वरिष्ठ नेताज्यूहरू अमृत बोरा, केशव बडाल, हामी यहाँ उपस्थित भएका साथीहरू सबैभन्दा पुरानो लामो इतिहास बोकेको भनेर भन्न मलाई अप्ठ्यारो लाग्दैन वाचस्पति देवकोटाज्यू। हामीहरूमध्ये वरिष्ठ मात्रै होइन, हामीहरूमध्ये वरिष्ठतम हुनुहुन्छ, अलिअलि वरिष्ठ त उहाँहरू पनि पुगिसक्नुभयो वरिष्ठतिर। अब म पनि पुग्न पुग्न आँटिसकेँ। वाचस्पतिजी अझ धेरै, उहाँले 6 दशकभन्दा अलिक लामै, 6 दशक त मेरै भइसक्यो, पुरा भयो। उहाँ 6 दशकभन्दा अलिक लामै समयदेखि, अरू हामी साथीहरू 6 दशकको आसपासका साथीहरू छौँ। वाचस्पतिजी 7औं दशकको साथी हुनुहुन्छ। म उहाँलाई अत्यन्त सम्मान गर्दछु। अरू सबै साथीहरू सबैलाई धेरै सम्मान गर्दै तपाईँहरू सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।